InDrive ICT Award 2024, supported by Ncell Foundation in association with Nepal Pay QR, Zoom and Genese.
ICT Award 2024 को विजेताहरू पाउन अब केही घण्टा मात्रै बाँकी। नमस्कार, InDrive ICT Award 2024, supported by Ncell Foundation in association with Nepal Pay QR, Jenny's and Zoom, powered by Smarten कार्यक्रमको विशेष टेलिभिजन सोको पाँचौं संस्करणमा हार्दिक स्वागत छ। म विभूषा बस्नेत। डिजिटल इकोसिस्टमको विकासमा महत्त्वपूर्ण प्लेटफर्म र इनिसिएटिभको रूपमा भूमिका खेलिरहेको छ आइसिटी अवार्डले। नवौं संस्करणसम्म आइपुग्दा विभिन्न आरोह र अवरोह पार गर्दै यो एक विश्वासिलो र प्रतिष्ठित अवार्ड सो बन्न सफल भएको छ। यस वर्षको प्रतिस्पर्धामा आउनुहुने नोमिनिज, हाम्रा सहयोगी संस्थाहरू र सम्पूर्ण शुभचिन्तकप्रति हामी कृतज्ञ छौँ। यस वर्ष पनि 30 भन्दा बढी सरकारी, निजी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूको साथ र सहकार्य हामीलाई मिलेको छ।
नेपालमा 10 लाखभन्दा बढी प्रयोगकर्ताहरूले हाम्रो सेवा लिँदै आइराख्नु भएको छ। हामीले रोजगारी सिर्जना गर्दै हाम्रा ड्राइभर पार्टनरहरूलाई आफ्नो कमाइमा छनौट गर्ने स्वतन्त्रता पनि प्रदान गर्दै आइरहेका छौँ। ICT Awards celebrates the brightest minds in technology. From innovative startups to industry leaders, we honor those who are shaping the Nepal digital future. ICT Award 2024 को भव्य सफलताको शुभकामना साथै प्रतिस्पर्धीहरूलाई पनि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु।
As a major ICT ecosystem partner, at Ncell, we have consistently worked towards ICT development, striving to bridge the digital divide. For the past 4 consecutive years, we have been collaborating with the ICT Awards to honor personalities, startups, and organizations for their outstanding contributions to ICT and for accelerating digitalization. Continuing our collaboration for the 5th time this year in 2024, we are proud to present the Ncell Woman Icon ICT Award to a woman personality who has achieved excellence and demonstrated exemplary work in the field of ICT. Team Ncell wishes the ICT Award team all the best for this grand ceremony.
एनसिएचएलले विगत 15-16 वर्षदेखि डिजिटल भुक्तानीको क्षेत्रमा विशेष पहल कदमी कार्यहरू गर्दै आइरहेको छ। यससँगै आइसिटी अवार्डले समेत विगत 9 वर्षदेखि यसै आइसिटी क्षेत्रमा कार्य गर्ने विभिन्न व्यक्तित्वहरू, कम्पनीहरूलाई सम्मान गर्दै आइरहेको सन्दर्भमा हाम्रो यस एनसिएचएल र आइसिटीसँगको समन्वय र कोलाबोरेसनले यो आइसिटीको क्षेत्रलाई अझ प्रवर्धन गर्न विशेष भूमिका खेल्ने अपेक्षा हामीले गरेका छौँ।
Zoom is happy to be part of ICT Nepal Awards 2024, an event that celebrates technological innovation and excellence in the country. At Zoom, we've been at the forefront of transforming how people connect and collaborate. Our mission is to provide AI-first work platform that enables limitless human connection by enhancing user experiences and streamlining operations. Through this collaboration, we've introduced special pricing for new customers, and we have resources to better support our local customers. With these initiatives, we look forward to growing and driving innovation together over the coming years. Congratulations to all the nominees and winners of the ICT Nepal Awards 2024.
सूचना प्रविधि क्षेत्रको प्रतिष्ठित आइसिटी अवार्डमा बैंकिङ पार्टनरका रूपमा राष्ट्रिय वाणिज्य बैंक जोडिन पाउँदा हामीलाई खुसी लागेको छ। नेपाल सम्भावनाले भरिएको स्वर्ग हो। नेपाल जस्तो देशमा स्टार्टअप र उद्यमको प्रचुर सम्भावना रहेको छ। आफू र आफ्नो कामप्रति सदैव प्रतिबद्ध हुँदै आशा, विश्वास, भरोसा र ऊर्जा थपिरहेका युवा र जीवनमा केही गरौँ भन्नेहरूलाई हामीले स्टार्टअप कर्जा मार्फत कर्जा प्रदान गरिरहेका छौँ। अहिलेसम्म राष्ट्रिय वाणिज्य बैंक, नेपाल सरकार र औद्योगिक व्यवसाय विकास प्रतिष्ठान मार्फत सिफारिस भएर आएका सयौँ स्टार्टअपलाई कर्जा प्रवाह गरेका छौँ। राष्ट्रिय वाणिज्य बैंक युवाहरूलाई उद्यमसँग जोड्न हरदम तयार रहेको छ।
धन्यवाद यी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूलाई जसले आइसिटी अवार्डलाई यो स्तरसम्म ल्याउन सहयोग पुर्याउनु भएको छ। यही शुक्रबार ठिक 3 बजे कान्तिपुर टेलिभिजन मार्फत हामी प्रत्यक्ष प्रसारण लिएर आउने नै छौँ।
हायत रेजेन्सीमा हुने ग्रान्ड फिनालेमा 1000 भन्दा बढी विशिष्ट व्यक्तिहरूको सहभागिता उपस्थिति रहनेछ। साउथ एसिया र अन्य देशहरूबाट पनि अवार्डमा सहभागिता जनाउनको लागि आउने क्रम जारी नै छ। यदि तपाईँले अहिलेसम्म निमन्त्रणा पाउनु भएको छैन र टिकट खरिद गर्न चाहनुहुन्छ भने आइसिटी अवार्डको अफिसियल वेबसाइट www.ictaward.org बाट खरिद गर्न सक्नुहुन्छ। प्रतीक्षाको घडी कम हुँदै गर्दा अवार्डका प्रतिस्पर्धीहरूको ढुकढुकी पनि बढिरहेको छ। विभिन्न 15 विधाका अवार्डमा नै अत्यन्तै कडिलो प्रतिस्पर्धा भइरहेको छ। हामीले अघिल्ला एपिसोडहरूमा rising star innovation, startup, product, social innovation विधाका अवार्डका सेमी फाइनलिस्टहरूको स्टोरी र ग्रान्ड जुरी पिचिङ सेसन निहाल्यौँ। आज भने अन्य विधामा फाइनलिस्ट हुनुभएकाहरूलाई नजिकबाट निहाल्नेछौँ। यसैगरी आइसिटी अवार्ड 2024 को तयारी र सेलेक्सन प्रोसेस बारेमा पनि बुझ्नेछौँ। हाम्रो आइसिटी अवार्ड 2024 का प्री इभेन्टहरू र सर्वोत्कृष्ट छनौटको प्रयास पनि नजिकबाट निहालौँ। सर्वप्रथम हामी हाम्रो आइसिटी अवार्ड 2024 का प्री इभेन्टलाई नजिकबाट निहाल्दैछौँ, तर मैले जानकारी दिनुपर्ने कुरा भनेको यस वर्ष हामीलाई 800 भन्दा बढी नोमिनेसन आएको थियो देश र देशभन्दा बाहिरबाट। कसरी भयो त उत्कृष्टबाट सर्वोत्कृष्टको छनौट? यो छनौट प्रक्रियाबारे बनेको र प्री इभेन्टलाई पनि समेटिएको भिडियो सामग्री हेरौँ।
लिभिङ विथ आइसिटी र आइसिटी फाउन्डेसन नेपालले आयोजना गर्ने यस वर्षको ICT award inDrive ICT award 2024, supported by NCL Foundation in association with Nepal Pay QR, Jenis and Zoom नामको रूपमा रहेको छ। नवौं संस्करणका रूपमा यस वर्ष साउन 1 गतेदेखि खुल्ला भएको अनलाइन नोमिनेसनको प्रक्रियासँगै आइसिटी अवार्ड 2024 को प्रोसेस सुरु भएको थियो। 14 अवार्ड विधामा खुल्ला भएको अनलाइन नोमिनेसनलाई विभिन्न 5 फरक सेक्सनमा विभाजन गरिएको छ। क्याटेगोरी ए अन्तर्गत स्टार्टअप र इनोभेसन अन्तर्गत startup, product, rising star innovation र सोसियल इनोभेसन विधामा आवेदकहरूको सेल्फ नोमिनेसन मात्र लिइएको थियो। यी विधाहरूमा 300 बढीको नोमिनेसन प्राप्त भयो। यी विधाहरूमा प्राप्त नोमिनेसनबाट सर्वोत्कृष्ट छनौटका लागि 5 चरणको प्रक्रिया सञ्चालन भएका छन्। स्क्रिनिङ, सर्टलिस्ट, उत्कृष्ट 12 सेमिफाइनलिस्ट, उत्कृष्ट 5 फाइनलिस्ट, पब्लिक भोटिङ र फिल्ड भिजिटका प्रक्रियाहरू सञ्चालन भएका छन्। यी विधाहरूका लागि लक्षित गरेर startup fest, mentoring session, boot camp, grand jury session, speed डेटिङसँगै कान्तिपुर टेलिभिजनमा विशेष 5वटा टेलिभिजन कार्यक्रम प्रसारण भएको छ। यसैगरी क्याटेगोरी बी अर्थात् व्यक्तिगत अवार्ड विधाहरूमा pioneer, professional excellence, entrepreneurs, Nepali diaspora र ह्युमन आइकन विधामा आफै वा अन्यले नोमिनेसन सिफारिस गरेको आधारमा नोमिनेसन समावेश गरिएको थियो। यी विधाहरूमा 175 बढीको आवेदन प्राप्त भएको थियो। यी विधामा प्राप्त नोमिनेसनबाट छनौटका लागि 3 चरणका छनौट प्रक्रियाहरू अपनाइएका छन्। क्याटेगोरी सी अन्तर्गत संस्थागत अवार्ड विधामा डिजिटल एजुकेसन, पब्लिक र प्राइभेट सेक्टर, डिजिटल गभर्नेन्स र डिजिटल सर्भिसेस गरी 4 विधामा आफै वा अन्यले सिफारिस गरेका नोमिनेसनहरू प्राप्त भएका थिए। यी विधामा 200 बढीको नोमिनेसन प्राप्त भएको थियो। यी विधामा 3 चरणको छनौट प्रक्रिया र उत्कृष्ट 3 फाइनलिस्टमा जुरीले फिल्ड भिजिट गर्नुभएको थियो। क्याटेगोरी डी अन्तर्गत दक्षिण एसियाली देशहरूका स्टार्टअपहरूलाई लक्षित गरी प्रदान गरिने साउथ एसिया स्टार्टअप आइसिटी अवार्डको नोमिनेसनमा 60 बढीको नोमिनेसन प्राप्त भएको थियो। यस विधामा 4 अन्तर्राष्ट्रिय जुरी सदस्यले 3 चरणको छनौट पश्चात भर्चुअल प्रस्तुति र स्पिड डेटिङ सञ्चालन गरेर उत्कृष्ट 5 हुँदै सर्वोत्कृष्ट छानिएको छ। यसैगरी प्रोभिन्स स्टार्टअप आइसिटी रिकग्निसनमा विभिन्न माध्यमको स्क्रिनिङबाट 100 बढीको आवेदन प्राप्त भएको थियो। प्रदेशमा स्टार्टअप मिटअप प्री इभेन्टसँगै हरेक प्रदेशबाट 5-5 स्टार्टअपहरू छनौट गरेर काठमाडौँमा आयोजना भएको स्टार्टअप फेस्टमा उनीहरूले आफ्नो आइडिया र प्रडक्ट सोकेस गरेका थिए। यी सबैलाई बुट क्याम्पमा पनि सहभागी गराइएको थियो।
छनौट प्रक्रियामा जुरीसँगै विशिष्ट सल्लाहकारज्यूहरूको भूमिका पनि महत्त्वपूर्ण रहेको छ। 13 बढी सल्लाहकारहरूले 5 बढी मिटिङहरूमा सहभागिता जनाउनु भएको थियो। आइसिटी अवार्ड 2024 का लागि भएका केही महत्त्वपूर्ण प्री इभेन्टहरू यस प्रकार रहेका छन्। स्टार्टअप एन्ड आइडिया फेस्ट 2024 देशभरिका स्टार्टअपहरूको सहभागितामा सञ्चालन भएको टेक्सपायर स्टार्टअप एन्ड आइडिया फेस्ट 2024मा 15,000 बढीले अवलोकन गरेका थिए। 32 पुतली स्थित अनुपम फुडल्यान्डमा कार्तिकको 29 र 30 गते आयोजना भएको फेस्टमा 100 बढी स्टार्टअप र इनोभेसनहरूको प्रदर्शनी रहेको थियो। माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले उद्घाटनसँगै सबै स्टलहरू अवलोकन गर्नुभएको थियो। फेस्टमा स्क्वाड अफ चेनमेकर, इन्जिनियर्स ब्लक्स र पाइरा टेक्नोलोजीको सहकार्यमा रकेट र रोबोटहरूको प्रदर्शनी पनि भएको थियो। देशैभरिका टेक स्टार्टअपहरूको सहभागिता हुने यो नै एकमात्र स्टार्टअप प्रदर्शनी हो। सातै प्रदेशमा स्टार्टअप मिटअप र अन्तर्क्रिया। आइसिटी अवार्डमा नोमिनेसनकै समयावधिमा सातै प्रदेशका स्टार्टअपहरूसँग स्टार्टअप मिटअप कार्यक्रम सञ्चालन गरिएको थियो। आवेदन र मिटअपहरूबाट प्रोभिन्स स्टार्टअप आइसिटी रिकग्नेसनका लागि सर्टलिस्ट गरिएको थियो। मेन्टरिङ सेसन आइसिटी अवार्ड 2024मा क्याटेगोरी ए अन्तर्गत विभिन्न 4 विधाका सेमी फाइनलिस्टका 50 बढी स्टार्टअपहरूलाई मेन्टरिङ सेसन सञ्चालन गरिएको थियो। बागबजार स्थित एमआइटी कलेजमा आयोजना भएको मेन्टरिङ सेसनमा टेन्जेन्ट वेबका संस्थापक सुमन शाक्य, प्रिज्मा एडभर्टाइजिङका सीईओ रञ्जित आचार्य, अधिवक्ता सेमन्त दाहाल र आइडिया प्रेनरका सन्जोग कोइरालाले सहभागीहरूलाई मेन्टर गर्नुभएको थियो। बुट क्याम्प काठमाडौँ बाहिरबाट सहभागी भएका 30 बढी स्टार्टअपहरूका लागि किङ्स कलेजमा बुट क्याम्प सेसन सञ्चालन भएको थियो। 2 दिनसम्म सञ्चालन भएको बुट क्याम्पमा किङ्स कलेजका डोमेन एक्सपर्टहरूले सेसन सञ्चालन गर्नुभएको थियो। Presentation and speed dating session अर्थात् ग्रान्ड जुरी सेसन। ग्रान्ड जुरी सेसनका रूपमा मङ्सिर 1 गते presentation and speed dating session सञ्चालन भएको थियो। आनन्द इभेन्ट्समा भएको उक्त सेसनमा आइसिटी अवार्ड 2024 अन्तर्गत स्टार्टअप, प्रडक्ट र राइजिङ स्टार इनोभेसन र सोसियल इनोभेसन विधाका सेमी फाइनलिस्टहरूले प्रस्तुति दिएका थिए। टेलिभिजन विशेष कार्यक्रम कान्तिपुर टेलिभिजन एचडीको सहकार्यमा आइसिटी अवार्ड विशेष टेलिभिजन सो प्रसारण गरिएको थियो। मङ्सिरको पहिलो हप्तादेखि 5वटा एपिसोड प्रसारण भएको सोमा स्टार्टअप, प्रडक्ट र इनोभेसन विधाका सेमी फाइनलिस्टहरूको प्रस्तुतिसँगै अवार्डको बारेमा विशेष जानकारी सहितका कार्यक्रमहरू प्रसारण भएका छन्। फिल्ड भिजिट काठमाडौँ बाहिरबाट बुटक्याम्प र स्टार्टअप फेस्टमा सहभागी भएका 30 बढी स्टार्टअपहरूलाई विभिन्न IT कम्पनीमा सहभागी गराएर सेसनहरू सञ्चालन भएका थिए। सेडार गेट र एफएन सफ्टको कार्यालयमा प्रदेशका स्टार्टअपहरूलाई सेयरिङ र अफिस भिजिट गराइएको थियो। यसैगरी startup, social innovation, digital education, governance र सर्भिसेस विधाका उत्कृष्ट फाइनलिस्टमा जुरीको फिल्ड भिजिट पनि सञ्चालन भएको थियो। अवार्ड घोषणा र वितरण मात्र नभएर आइसिटी अवार्डले स्टार्टअप र डिजिटल इकोसिस्टममा नै योगदान पुर्याइरहेको छ। 6 महिनाको बृहत तयारी, विभिन्न प्री इभेन्ट, दर्जनौं छनौट प्रक्रिया र 25 बढी जुरी मिटिङपछि हुन लागेको ग्रान्ड फिनालेमा घोषणा हुने सम्पूर्ण विजेताहरूलाई बधाई र शुभकामना व्यक्त गर्दछौँ।
सन् 2016 देखि सुरु भएको आइसिटी अवार्डले 75 भन्दा बढी व्यक्ति, संस्था र कम्पनीलाई विभिन्न विधामा अवार्ड दिइसकेको छ। नवौं संस्करणसम्म आइपुग्दा स्टार्टअप यानि कि एउटा विधाबाट सुरु भएको अवार्ड अन्तर्राष्ट्रिय स्तरसम्म पुग्न सफल छ। तर कस्तो छ त आइसिटी अवार्डको प्रभाव? हाम्रा अवार्डका विजेताहरूबाट नै बुझौँ।
अहिले जुन आइसिटी अवार्डको लागि जुन कार्यक्रम भइरहेको छ, हरेक वर्ष भइरहेको छ, यसले चाहिँ आइसिटी क्षेत्रमा काम गर्ने मानिसहरूलाई चाहिँ युवाहरूलाई खास गरी निकै नै प्रोत्साहन गर्छ जस्तो लागेको छ। तर यो आइसिटी जुन अवार्ड छ, अवार्ड दिएर मात्र चाहिँ हामीले युवाहरूलाई चाहिँ प्रोत्साहन गर्ने सकिँदैन। त्योभन्दा अझै प्रोत्साहन गर्नको लागि आइसिटी क्षेत्रमा काम गर्ने यो नयाँ वातावरण ल्याउनुपर्छ र खास गरी यो क्षेत्रलाई चाहिँ अगाडि बढाउनको लागि यो विभिन्न किसिमका यो नीति नियमहरू पनि ल्याउनुपर्छ र यो अवार्डले पक्कै पनि युवाहरूलाई चाहिँ आइसिटी क्षेत्रमा लागेर नयाँ नयाँ इनोभेसनहरू गरेर र देशको अर्थतन्त्रमा टेवा पुर्याउने काममा चाहिँ सहयोग पुर्याउनेछ।
यो आइसिटी अवार्डले मलाई एउटा अहिलेसम्म गरेको, मैले 25 वर्ष काम गरेको मेरो करियरलाई चाहिँ एउटा माइलस्टोन थपिदिएको छ। यसले चाहिँ मलाई एउटा रिकग्निसन दिएको छ र धेरै नै यसले चाहिँ मलाई प्रोत्साहन थप गरेको छ र मलाई एकदमै ऊर्जा महसुस भएको छ यो अवार्डले।
नमस्ते एभ्रिवान, हाम्रो मनीमित्रले पनि लास्ट आइसिटी अवार्ड 2023 को पब्लिक चोइस अवार्ड जितेको पनि हो। त्यसैले पनि यो अवार्डले चाहिँ तपाईँको प्रडक्ट या तपाईँ आफूलाई पनि एउटा राम्रो ब्रान्डिङ गर्नको लागि चाहिँ धेरै हेल्प हुनेछ।
आइसिटी अवार्ड्सको दौरानमा हामीले निकै ट्रेनिङ्सहरू पनि पायौँ, एक्सपोजर्सहरू पायौँ। अनि त्यस्तै गरी हामीले अवार्ड जितिसकेपछि हामी अहिले 3जनाबाट 25जनाको हाम्रो टिम बनिसकेको छ। यो आइसिटी अवार्डले चाहिँ हामी सबै पार्टिसिपेन्ट्सहरूलाई चाहिँ एउटा मोटिभेसनल बुस्ट पनि दिन्छ, सँगसँगै हामीले चाहिने एक्सपर्टिजहरू, हामीले चाहिने एक्सपिरियन्सेसहरू कस्तो हुनसक्छ त्यो पनि एउटा समावेश गरेर चाहिँ उहाँहरूले ओभरअल हामीलाई एउटा अन्टरप्रेनरसिप जर्नीको लागि चाहिँ रेडी गर्नुहुन्छ।
आइसिटी अवार्ड केवल एक अवार्ड वितरण कार्यक्रम मात्रै होइन, यो डिजिटल रूपान्तरण र इकोसिस्टमको विकासको एक अभियान पनि हो। यस अवार्डमा सर्वोत्कृष्टको छनौटका लागि नेपालबाट 14 र विदेशबाट 3 जुरी मेम्बरले 25 भन्दा बढी मिटिङ सञ्चालन गर्नुभएको छ। उहाँहरूको अथक प्रयास र मेहनतको लागि हामी निकै आभार छौँ। आइसिटी अवार्डको अर्गनाइजर लिभिङ विथ आइसिटीको तर्फबाट यहाँहरूलाई विशेष कृतज्ञता पनि व्यक्त गर्दछु।
भोलि शुक्रबार हामी ग्रान्ड फिनालेमा आउँदैछौँ र अन्तिम चरणमा हामी छौँ आज। र यो सन्दर्भमा हामीसँग 14 जना नेपालबाट आइसिटी अवार्डका जुरी मेम्बर, साउथ एसियाबाट 4 जना जुरी मेम्बर्सलाई धन्यवाद दिन चाहन्छु र सँगसँगै यो आइसिटी अवार्डमा सहभागी हुनुभएका startups, product, rising innovation, social innovators र डिफ्रेन्ट च्याम्पियन्सहरू र digital governance, digital education, digital public सर्भिसेसका संस्थाहरूलाई पनि यहाँ धन्यवाद दिन चाहन्छु।
यो अवार्डले चाहिँ हाम्रो आइसिटी इकोसिस्टममा धेरै नै इन्फ्लुएन्स गरेको छ। अपकमिङ स्टार्टअपहरूदेखि लिएर यो विधामा धेरै लामो समय कार्य गर्नुभएका मान्छेहरूलाई पनि यो अवार्डले सम्मान गरेको हुनाले यो चाहिँ हाम्रो इकोसिस्टमको एउटा इम्पोर्टेन्ट अवार्ड भएर आएको छ। त्यसैले यो डिसेम्बर 20मा कन्क्लुडिङ इभेन्टको लागि वेट गर्दै म आइसिटी अवार्ड सबै कन्टेस्टेन्टहरूलाई बेस्ट विसेस दिन चाहन्छु।
यो अवार्डमा करिब करिब 13-14 जना जुरी मेम्बर्सहरू 4-5 महिनादेखि रिगरस लागेर, रिगरस इभ्यालुएसन प्रोसेसमा लागेर आउने भएको हुनाले यसले आफूलाई नेपालमा मात्रै नभएर यो क्षेत्रमा नै विशिष्ट स्थान पाउन सकेको छ। उक्त दिनमा यहाँहरू सबैलाई, सबै पार्टिसिपेन्ट्सहरूलाई, अवार्डिजहरूलाई हार्दिक शुभकामना पनि दिन चाहन्छु। See you on 20 December at Hyatt.
ICT award एउटा यस्तो प्लेटफर्म हो जसले चाहिँ लुकेर रहेका प्रतिभाहरूलाई अगाडि ल्याएर चाहिँ एउटा प्लेटफर्म दिने चाहिँ काम गरिआएको छ। जित्ने र नजित्ने चाहिँ एउटा स्टेज होला, तर के हो भन्दा यहाँसम्म आउने बेलामा चाहिँ यसले परिपक्वताको लागि एउटा नयाँ प्लेटफर्म पनि दिने भएको भएर यो आइसिटी अवार्डलाई चाहिँ अब कन्टिन्यू गर्नुपर्छ। यो नौँ संस्करणमा आयौँ र यसले चाहिँ अझै 10, 11, 12 अगाडि बढ्दै जानुपर्छ भन्ने पनि म शुभकामना दिन चाहन्छु।
सूचना प्रविधि क्षेत्रको प्रतिष्ठित आइसिटी अवार्डका रूपमा परिचित आइसिटी अवार्ड को यो नौौँ संस्करणसम्म आइपुगेको छ। डिजिटल सर्भिसहरू प्रोभाइड गर्ने, डिजिटल क्षेत्रमा लागेका व्यक्तित्वहरू, सङ्घ संस्थाहरूलाई चाहिँ प्रोत्साहन, हौसला र सम्मान प्रदान गर्दै आइरहेको छ। यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दछु।
हरेक वर्ष आइसिटी अवार्डले यो स्टार्टअप इनोभेसनमा काम गर्ने युवा लगायतका वर्गहरूलाई चाहिँ प्रोत्साहन स्वरूप आइसिटी अवार्ड दिने गरेको छ। यो वर्ष नवौँ संस्करण हयात रिजेन्सी होटलमा पुसको 5 गते हुन लागेको छ। त्यसमा सबैको सहभागिताको लागि चाहिँ आग्रह गर्छु। साथै त्यसमा पार्टिसिपेट हुने सबै पार्टिसिपेन्टहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु।
आइसिटी अवार्डको छनौट व्यवस्थित, निष्पक्ष र प्रविधि मैत्री बनाउनको लागि विभिन्न ब्याकएन्डमा पनि कामहरू भइरहेका छन्। हरेक वर्ष अवार्डको सेलेक्सन प्रोसेस र प्रविधिलाई सुधार गर्दै आइरहेका छौँ। कसरी प्रयोग गर्छन् त नोमिनिज र जुरिजले यो सिस्टमहरू, बुझौँ हाम्रो टेक कोअर्डिनेटरबाट।
सूचना प्रविधि क्षेत्रको सबैभन्दा ठुलो र प्रतिष्ठित अवार्ड आइसिटी अवार्डको हामी 9th एडिसनमा छौँ। यहाँसम्म आइपुग्दा यस अवार्डमा हामीले प्रविधिको प्रयोग कसरी गरेका छौँ भन्ने कुराको जानकारी लिन हजुरहरू सबैलाई पक्कै मन लागेको हुनुपर्छ। विशेष गरी यस अवार्डको नोमिनेसन प्रोसेसदेखि ग्रान्ड फिनालेको एन्ट्रीसम्म हरेक स्टेपमा हामीले प्रविधिको उच्चतम प्रयोग गरेका छौँ र टेक अवार्डको अर्थलाई सार्थक तुलाएका छौँ। यस अवार्डको नोमिनेसन प्रोसेस सबै अनलाइन नै गरिएको थियो। इभ्यालुएसन प्रोसेस सबै अनलाइन थियो। जुरी मेम्बर्सहरूले विशेष सिस्टमबाट इभ्यालुएसनको स्कोर्सहरू दिनुभएको थियो र सो सिस्टममा एकजना जुरी मेम्बर्सले दिनुभएको स्कोरिङ आयोजक तथा अन्य जुरी मेम्बर्सलाई पनि थाहा नहुने गरी अथवा भनौँ आइडेन्टिफाई गर्न नमिल्ने गरी सिस्टमको विकास गरिएको थियो। South Asia startup ICT award अन्तर्गत विभिन्न सार्क मुलुकबाट आउनुभएका प्रतिस्पर्धीहरूको इभ्यालुएसन प्रोसेस, प्रेजेन्टेसन राउन्ड र स्पिड डेटिङ सबै हामीले अनलाइन नै सम्पन्न गरेका छौँ। साथै ग्रान्ड फिनालेको एन्ट्रीका लागि आवश्यक इन्भिटेसन हामीले इमेल तथा एसएमएसबाट पनि पठाएका छौँ र हरेक इन्भिटेसन कार्डमा क्युआर कोडको व्यवस्था गरेका छौँ। सो क्युआर कोड हजुरहरूले चेक इन गर्नको लागि प्रयोग गर्न सक्नुहुनेछ र ग्रान्ड फिनालेको एन्ट्रीका लागि प्रयोग गर्न सक्नुहुनेछ।
भोलि आयोजना हुन गइरहेको इनड्राइभ ICT award 2024, supported by Ncell Foundation in association with Nepal Pay QR, Jenny's and Zoom, powered by Smart In कार्यक्रमको फाइनलिस्टहरू को को छन् त? आइसिटी अवार्ड मार्फत डिजिटल इकोसिस्टमको विकासमा सबैको हातेमालो, साथ र सहयोगले नै यो सबै सम्भव भइरहेको छ। पुनः एकपटक सम्पूर्णलाई सम्झँदै कृतज्ञता व्यक्त गर्न चाहन्छु। आइसिटी अवार्डमा प्रतिस्पर्धी सम्पूर्णलाई सर्वोत्कृष्टको अवार्ड हात पार्नका लागि शुभकामना दिन्छौँ। जसले जिते पनि यो डिजिटल रूपान्तरणको अभियान हो, जसमा हामी सम्पूर्ण डिजिटल हिरो र डिजिटल च्याम्पियन छौँ, जसले देशमा भएका सम्भावनाहरूको ढोका ढकढकाउँदै ढोका खोल्ने र नयाँ सम्भावनाहरूलाई सृजना गर्ने अवसर दिएको छ।
अग्रजलाई सम्मान र नयाँलाई प्रोत्साहनको अवसरको नारासहित सन् 2016बाट सुरु भएको आइसिटी अवार्डको यात्रा अहिले नौौँ संस्करणमा आइपुगेको छ। यस वर्षको आइसिटी अवार्ड साउनदेखि सुरु भएको थियो र अहिले यसको प्रक्रियाहरू अन्तिम चरणमा पुगेको छ। डिसेम्बर 20मा आइसिटी अवार्डको ग्रान्ड फिनाले हुँदैछ। आइसिटी अवार्डले स्टार्टअप र इनोभेसनको प्रबन्धनसँगै डिजिटल इकोसिस्टमको विकासमा काम गरिरहेको छ। आइसिटी अवार्ड नेपालको आइसिटी क्षेत्रको एउटा उत्सव जस्तै भइरहेको छ। यसमा प्रदेशदेखि विदेशसम्म हामीले जोडेका छौँ। प्रदेशका स्टार्टअपलाई पनि यसमा सम्मान गरिरहेका छौँ भने नेपाल बाहिरका साउथ एसिया स्टार्टअपलाई पनि हामीले अवार्डमा जोडिरहेका छौँ। विभिन्न देशहरूबाट सहभागिताको लागि आइरहनु भएको छ। यसै गरी आइसिटी अवार्डमा विभिन्न प्रदेश र नेपाल सरकारको पनि सहभागिता रहेको छ। यही डिसेम्बर 20मा हायत रिजेन्सीमा हुने आइसिटी अवार्डको ग्रान्ड फिनालेमा तपाईँ सम्पूर्णलाई स्वागत गर्दछौँ।
आइसिटी अवार्डका आयोजक समितिका संयोजक राजन लम्सालले भने जस्तै आइसिटी अवार्ड यो साझा अभियान हो। राइजिङ स्टारदेखि पायोनियर्स, स्टार्टअपदेखि गभर्नेन्स, प्रदेशदेखि विदेशसम्मका ट्यालेन्ट्स र योगदानलाई कदर र सम्मान हामी गर्छौँ। विगत 6 महिनादेखि निरन्तर रूपमा काम गरिरहनु भएको आइसिटी अवार्डको यो प्रयासमा साथ दिन हुनका लागि सहभागिता जनाउनुहोला। निमन्त्रणा पाइसक्नु भएको छैन भने पनि अझै पनि आइसिटी अवार्डको अफिसियल वेबसाइट www.ictaward.org मा गएर टिकट खरिद गर्न सक्नुहुन्छ। टाढा हुनुहुन्छ र आउन सक्नुहुन्न भने पनि कान्तिपुर टेलिभिजनको प्रत्यक्ष प्रसारण मार्फत हामीलाई साथ दिन सक्नुहुन्छ। अर्को विशेष जानकारी, आइसिटी अवार्ड 2025 को अनलाइन नोमिनेसन भने यही जुलाई 2025 मा खुला हुनेछ। यो विशेष जानकारी पनि दिन चाहन्छु। आइसिटी अवार्ड 2024 को विशेष टेलिभिजन सोको लागि सहकार्य गर्नुहुने कान्तिपुर टेलिभिजनलाई विशेष धन्यवाद। कार्यक्रमका निर्देशक सङ्गम महत र सम्पूर्ण टेक्निकल टिमलाई पनि कृतज्ञ व्यक्त गर्न चाहन्छु। र अब भने आइसिटी अवार्ड 2024बाट म विभूषा बस्नेत बिदा लिन चाहन्छु। भोलिको ग्रान्ड फिनाले मिस नगर्नुहोला। नमस्ते।
छैन कमी यहाँ ट्यालेन्ट्सको, इनोभेसन र आइडियाको, खोज्दै र जोड्दै बाटो उद्यमशीलता र इकोसिस्टमको विकासको, प्रदेश, देश र विदेशसम्म खोजी गर्दै डिजिटल च्याम्पियन र एक्सलेन्सको। यही हो ICT Award, the biggest tech award of Nepal. Living with ICT presents InDrive ICT Award 2024, supported by Ncell Foundation in association with Nepal Pay QR, Zoom, and Genus. Grand Finale, 20th December 2024 at the Hyatt Regency, Kathmandu. The biggest and prestigious award ceremony, exclusively live on Kantipur TV HD, Kantipur Max, and Hamro Patro. Joint initiative of Living with ICT and ICT Foundation Nepal. Title sponsor, InDrive, supported by Ncell Foundation, in association with Nepal Pay QR, Nepalko Afnai QR, Genis, and Zoom. Endorsed by Ministry of Communication and IT, Department of IT, NTA, NAST. Powered by Smart Team Technology. Innovation Partner, the Asia Foundation, Data for Development. Security Partner, Fortinet. Banking Partner, Rashtriya Banijya Bank. Voting Partner, Hamro Pay. College Partner, Model College of Institute, MIT. Supporting Partner, Nabil Bank. Internet Partner, Dish Home Internet. Ticketing Partner, Sasto Ticket. Remittance Partner, City Express Money Transfer. Training Partner, Broadway Infosys. Upskilling Partner, Mentor Lab. Broadcasting Partner, Kantipur TV HD. Learning Partner, Ambition Guru. Tech Partner, Technorio Inc. Digital Media Partner, Routine of Nepal Banda. App Partner, Hamro Patro. Supporting and Ecosystem Partners, King's College, Sunya Ek, Nepal Entrepreneurs Hub, TechSpire College, Eminence Ways, Dur Siksha, Paila Technology, Pick and Drop, Sky Broadband, Prixa, Skill Spark, Barcode Nepal,